नमस्ते, मोना फेस्टिभलकै क्रममा छौँ हामी। मोना जापानका उपाध्यक्ष सँगसँगै विभिन्न सङ्घ संस्थामा लागेर योगदान पुर्याइराख्नुभएका आदरणीय सागर कार्कीज्यूसँग फेरि जोडिन चाहन्छु। नमस्ते सर, आरामै हुनुहुन्छ?
नमस्ते। एकदम फेस्टिभलको रपटप भए पनि आराम, एकदम कुशलै छु।
यो मोना सेकेन्ड फेस्टिभलको दोस्रो दिनमा छौँ हामी। हिजोको अनुभव सुनाइदिनुहोस् त, कस्तो रह्यो पहिलो दिन?
पक्कै पनि हिजो हाम्रो यो दोस्रो म्याग्दी मोना इताभाषी फेस्टिभलको पहिलो दिन रहेको थियो। हामीले सोचे भन्दा पनि धेरै नेपाली दाजुभाइ तथा जापानी दाजुभाइहरू आउनुभयो र हाम्रो हिजो बिहान 11 बजे झाँकीबाट हामीले कार्यक्रम सुरुवात गरेका थियौँ र सँगै विभिन्न जापानिज कार्यक्रम सँगै नेपाली कार्यक्रम गरेर हामी बेलुका 7 बजेसम्म को कार्यक्रम गरेका थियौँ हिजो चाहिँ।
हिजोको कार्यक्रम एकदमै उल्लासमय रह्यो। बिहानको झाँक्रीसँगै विभिन्न कलाकारहरूको प्रस्तुति, नेपालबाट आउनुभएको रवि कार्कीको प्रस्तुति राम्रो थियो। अझै थप्न चाहेको मैले त्यो उद्घाटन सिकी खाइ खाइ सिकीमा पनि भइरहेको रोकनौता, यता स्टलहरूको बारेमा पनि अलिकति बताइदिनुहोस् न।
पक्कै पनि हामीले अन्य कार्यक्रमभन्दा केही पृथक गर्न खोजिरहेका थियौँ र हिजो त्यही अनुसार तयारी पनि गऱ्यौँ र त्यही अनुसार उद्घाटन समारोह पनि त्यही गऱ्यौँ। हामीले नेपाली कार्यक्रममा देखिरहेका हुन्छौँ, अतिथिहरू धेरै हुने अथवा स्टेजमा सबैलाई स्टेजमा बोलाउने र उद्घाटन समारोह मात्रै लगभग 3 घन्टाको हुने हाम्रो परम्परालाई तोडेर हामीले हिजो समय तोकेर 35 मिनट मात्र हामीले उद्घाटन समारोह सकेका थियौँ र छिटो छरितो राम्रो होस् भन्ने, किनकि उद्घाटन समारोहले अन्य उपस्थित नर्मल मान्छेहरूलाई चाहिँ थोरै प्रभाव पर्ने भएको भएर चाहिँ हामीले उद्घाटन समारोहलाई थोरै सानो छोटो बनाएर चाहिँ अन्य कार्यक्रमहरूलाई चाहिँ जोड दिएका थियौँ। त्यही अनुसार हिजो सम्पन्न पनि भएको छ। र हामीसँग तपाईँले ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ, यसमा चाहिँ जापानिज प्लस नेपाली रेस्टुरेन्टहरू अथवा अन्य पसलहरूका बुप्पानहरू छन् र जापानिजसँगै नेपाली पनि मिक्स गरेर राखेका छौँ। समग्रमा हामीले चाहिँ इताबासी कुयाक्सोमा अबसँग चाहिँ मिलेर गरेको भएर चाहिँ जापानको र नेपालीको चाहिँ आउने मान्छेहरूलाई चाहिँ जापानको पनि अनुभव लिन सकोस् र नेपाली पनि अनुभव लिन सकोस् भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रमलाई चाहिँ हामीले प्राथमिकता दिएका छौँ।
हजुर, हिजोको र कार्यक्रम सफल पारिसकेको छौँ, दोस्रो दिनमा छौँ हामी। आजको यो दोस्रो दिन त झन् होमबाम हो, भव्य नै हुन्छ, मान्छेहरू धेरै भिडभाड पनि धेरैको जम्मा पनि हुनेछ। आजको तयारी र आजको स्टेज स्टलसँगै आजको विभिन्न कार्यक्रमहरू रूपरेखाहरू छ, यसको बारेमा अलिकति बताइदिनुहोस् त।
पक्कै पनि जापानमा विभिन्न कार्यक्रम गर्दै गर्दा शनिबारभन्दा आइतबार व्यक्तिहरूको चाप धेरै नै हुने गर्छ र हिजो हाम्रो पहिलो दिनमा पनि हामीले सोचेभन्दा धेरै नेपाली प्लस जापानी दाजुभाइ दिदीबहिनीहरू आउनुभएको थियो। पक्कै पनि यति ठुलो कार्यक्रम गर्दै गर्दा भिडलाई म्यानेजमेन्ट गर्न अत्यन्त कठिन हुने गर्दछ र हाम्रो भोलुन्टियर संयोजक विनोद रेग्मीज्यूलाई म उहाँलाई प्रशंसा गर्न चाहन्छु। उहाँको विशेष भूमिका रहेको छ। उहाँले यस प्रोग्रामलाई म्यानेजमेन्ट गर्न ठुलो भूमिका खेल्नुभएको छ र उहाँले नै उहाँको नेतृत्वमा हिजो सफलतापूर्वक करिब हिजो पहिलो दिन 4000देखि 5000 जनासम्म चाहिँ उपस्थित हुनुभएको छ। पक्कै पनि आज दोस्रो दिन आइतबार पनि छ र आइतबार आज मौसमले पनि साथ दिएको छ हामीलाई। पक्कै पनि आज करिब 10,000भन्दा बढी नेपाली प्लस जापानी दाजुभाइ दिदीबहिनी चाहिँ उपस्थित हुनुहुन्छ भन्ने विश्वास पनि लिएका छौँ।
विभिन्न समाज सङ्घ संस्थाहरूको प्रोग्राम हुन्छ जापानमा, ठुल्ठुलो ठुलोदेखि सानोसम्म। तपाईँ पनि त्यही प्रोग्राममा संलग्न हुनुहुन्छ, तपाईँसँग ठुलो अनुभव छ। विभिन्न प्रोग्रामहरूको अनुभव र यो हाम्रो मोना फेस्टिभलको अनुभवमा तपाईँ के भिन्नता पाउनुहुन्छ, के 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 चाहिँ स्पेसल हो जस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि म हाल गैर आवासीय नेपाली सङ्घ जापानको सचिव पदमा बनिरहेको छु। त्यहाँ रहिरहँदा पनि हामीले म आइसकेपछि अथवा म एनआरएनमा जोइन भइसकेपछि करिब 8-9वटा फेस्टिभल गरिसकेका छौँ। पक्कै पनि एनआरएनको फेस्टिभल भन्दा बित्तिकै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मलाई जोड्ने कार्यक्रम हुने गर्छन् र यसमा चाहिँ हामीले पृथक म्याग्दीलाई चाहिँ हामीले बढी चिनाउन खोजिरहेका हुन्छौँ, किनकि म्याग्दी मोना भन्दा बित्तिकै हामीले म्याग्दी के हो त अथवा मोना के हो त भनेर चिनाउने प्रयास गरिरहेका छौँ। पक्कै पनि मेरो अनुभव अथवा अन्य कार्य समितिका साथीहरूको अनुभवले चाहिँ मैले एनआरएनमा गरिरहेको फेस्टिभलभन्दा के पृथक गर्नुपर्छ भन्ने उद्देश्यले नै हामीले साथीभाइसँग कार्य समितिमा सल्लाह गरेर त्योभन्दा थोरै बढी अथवा थोरै फरक तरिकाले गर्ने प्रयास चाहिँ गरिरहेका छौँ। पक्कै पनि पहिलो 2 वर्ष अगाडिको पहिलो नेपाल फेस्टिभलबाट पाठ सिकेर दोस्रो गर्दैछौँ र दोस्रोबाट पनि अझ हामीले कमी कमजोरीलाई पाठ सिकेर पक्कै पनि आगामी दिनमा नयाँ फेस्टिभल, नयाँ तरिकाको फेस्टिभल कसरी गर्न सकिन्छ भन्ने पक्कै पनि हाम्रो त्यो कार्ययोजना रहनेछ।
हजुर, हामी पहिलो मोना फेस्टिभल भव्य साथ सम्पन्न गरेर हामी दोस्रो अन्तिम दिनमा आइसकेको छौँ। उद्देश्यहरू, विभिन्न उद्देश्यहरू, जन्मभूमिसँग जोडिने, आफ्नो जन्मको पर्यटकहरूलाई जापानमा ल्याउने, जापानिजहरूलाई नेपाल चिनाउने, हरेक उद्देश्यहरू, थुप्रो उद्देश्यहरू थियो, छ पनि। यसको बारेमा तपाईँको विचारधारणा बताइदिनुहोस् न।
पक्कै पनि म्याग्दी प्रवासी नेपाली सङ्घ जापान 2007 सालमा स्थापना भइसकेपछि त्यो बेलामा जापानमा म्याग्दीहरूको सङ्ख्या थोरै मात्र थियो। हाम्रा अग्रजहरूले संस्थालाई स्थापना गर्नुभयो। अहिले हाम्रो नेतृत्वमा संस्था आइराख्दा हामी सधैँ सामाजिक काम अथवा कोही दुःख परेको मान्छेलाई मात्र सहयोग गर्ने अथवा म्याग्दी जिल्लामा मात्र सहयोग गर्ने गरिरहेका थियौँ। त्योभन्दा पनि हामी थोरै माथि उठेर म्याग्दीलाई कसरी चिनाउन सकिन्छ जापानमा भनेर चाहिँ हामीले एउटा सोच विचार राखेर चाहिँ यो कार्यक्रमलाई चाहिँ परियोजना बनाएका थियौँ। यो परियोजना बनाउन करिब 2 वर्षको हाम्रो दह्रो मेहनत छ होइन। त्यो अनुसार हामीले पहिलो फेस्टिभल सम्पन्न गरेर अनि अर्को कसरी गर्न सकिन्छ भन्ने उद्देश्य भइसकेपछि कार्य समितिका साथीहरू बसेर हामीले कुरा गर्दा चाहिँ यहाँको एउटा कुनै कुयाक्सोसँग चाहिँ अथवा कुसँग चाहिँ हामीले समन्वय गर्न सक्यो भने चाहिँ कार्यक्रम अझ भव्य हुनेछ र त्यो कुयाक्सोसँग चाहिँ डाइरेक्ट रूपमा म्याग्दीलाई जोड्न सकिन्छ कि भन्ने उद्देश्य राखेपछि हामीले विभिन्न कुसँग चाहिँ समन्वय गरिसकेपछि इताबासी कुले चाहिँ हाम्रो प्रस्तावलाई सहर्ष स्वीकार गरिसकेपछि अब त्यसो भए हाम्रो इताबासीको बुङ्का अथवा इताबासी र म्याग्दीलाई चाहिँ कसरी जोड्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ हामीले इताबासी कुयाक्सोसँग मिलेर चाहिँ इताबासी र म्याग्दी जिल्लाको चाहिँ सम्बन्ध प्रगाढ होस् भन्ने तरिकाले चाहिँ हामीले आज दोस्रो मोना फेस्टिभल गर्न सफल भएका छौँ।
हजुर, हामी यो मोना फेस्टिभलको अन्तिम चरणमा नै छौँ, दोस्रो दिनमा छौँ। यो मेहनत, तपाईँहरूको मेहनत, सङ्घर्ष, योजना, माइन्ड मेकअप, यहाँको जनताहरूसँग जोडिने र यहाँको संस्कृति संस्कारहरू सिक्ने र नेपालको परिचय दिने यो ठुलो अभियानमा छौँ। यसलाई सफल पार्नका लागि हामी अन्तिम दिनमा छौँ। आजको प्रोग्राममै सक्सेस हुने नै छ भन्ने उद्देश्यका साथ यो तपाईँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
नमस्ते।